साथीहरू, स्वागत छ हाम्रो यस युट्युब च्यानल YBGK च्यानलमा। आज हामी विश्वको इतिहास प्रमुख ऐतिहासिक घटनाक्रम अन्तर्गत भाग 3 लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। विश्वको इतिहास प्रमुख ऐतिहासिक घटनाक्रम अन्तर्गत विशेष गरी हामी म्याग्ना कार्टा, भारतीय स्वतन्त्रता संग्राम, फ्रान्सेली राज्य क्रान्ति, रुसी राज्य क्रान्ति, बेलायतको औद्योगिक क्रान्ति, अमेरिकी स्वतन्त्रता संग्राम, प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध गरेर यी टपिकहरूमा चाहिँ हामीले अध्ययन गर्दछौँ। यी टपिकहरू चाहिँ विश्वको इतिहास अन्तर्गत पर्दछ। यी टपिकहरूमा चाहिँ मैले खास गरी विशेष गरेर महत्त्वपूर्ण विषयवस्तुहरूलाई मात्र समेटेर यहाँहरूमाझ पस्कने प्रयास गरेको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ र यहाँहरूले हाम्रो यस YBGK च्यानललाई पनि एक सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि लाइक गरिदिनु होला भन्ने अनुरोध गर्दछु। साथीहरू, आजको यस विश्वको इतिहास विश्वका प्रमुख ऐतिहासिक घटनाक्रम भाग 3 अन्तर्गत चाहिँ अमेरिकी स्वतन्त्रता संग्राम र बेलायतको औद्योगिक क्रान्ति सम्बन्धी विषयवस्तुलाई मैले छोटो मिठो तरिकाले समेट्ने प्रयास गरेको छु। लागौँ आजको यस भिडियोतर्फ। यहाँहरूले खरिदार, नासु तथा अन्य परीक्षाहरूको तयारी गरिरहनु भएको छ भने यस हाम्रो विषयवस्तु प्रश्नोत्तरले चाहिँ यहाँहरूलाई चाहिँ धेरैभन्दा धेरै सहयोग गर्नेछ भन्ने आशा लिएको छु। लागौँ साथीहरू आजको यस विषयवस्तुतर्फ। अमेरिकी स्वतन्त्रता संग्राम सन् 1775 देखि 1783 सम्म भएको थियो। अमेरिकी स्वतन्त्रता संग्रामको उद्देश्य के थियो त साथीहरू? अमेरिकी स्वतन्त्रता संग्रामको उद्देश्य भनेको बेलायती उपनिवेशवाद को विरुद्ध स्वतन्त्रताको लागि चलेको सङ्घर्ष हो यसको उद्देश्य, जहाँ अमेरिकाका 13वटा राज्यले फ्रान्स र स्पेनको सहयोग लिएर गरेको सङ्घर्ष थियो। यसमा चाहिँ अमेरिकी स्वतन्त्रता संग्राम विरुद्ध अमेरिकाका कतिवटा राज्यले उपनिवेश विरुद्ध आन्दोलन गरेका थिए भनेर सोध्न सक्छ। त्यसमा चाहिँ हामीले जान्नै पर्नेछ। यसमा चाहिँ 13वटा रहेको छ, 13वटा राज्य विशेष गरेर। र यसमा चाहिँ कुन कुन देशको सहयोग लिएको थियो? फ्रान्स र स्पेनको सहयोग लिएर चाहिँ यो अमेरिकी स्वतन्त्रता संग्रामको सङ्घर्ष गरेको थियो भने यसको सुरुवात कहिले भएको थियो? सुरुवात चाहिँ सन् 1775 अप्रिल 19 देखि सुरुवात भएको थियो भने अन्त्य कहिले भएको थियो? सन् 1783 सेप्टेम्बर 3 मा चाहिँ यसको अन्त्य भएको थियो। त्यसै गरेर अमेरिकी स्वतन्त्रता संग्राम कति वर्ष चलेको थियो त भन्दाखेरि 8 वर्षसम्म चलेको थियो है। यसको उपनाम के उपनामले पनि चिनिन्छ अमेरिकी स्वतन्त्रता संग्रामलाई? अमेरिका क्रान्तिकारी युद्ध उपनामले पनि यसलाई चिनिन्छ। त्यसै गरी नारा के थियो? अमेरिकी स्वतन्त्रता संग्रामको नारा के रहेको थियो? Life, liberty and pursuit of happiness, जीवन, स्वतन्त्रता र सुखको खोजी भन्ने चाहिँ यसको मूल नारा रहेको थियो। तत्कालीन कारण के थियो त भन्दाखेरि यो अमेरिकी स्वतन्त्रता संग्रामको हुनुको तत्कालीन कारण भनेको बोस्टन चियाकाण्ड थियो। बोस्टन टी पार्टी पनि भनिन्छ। बोस्टन चियाकाण्ड थियो भने यसका नेतृत्वकर्ता को थिए? जर्ज वासिङटन थिए यसका नेतृत्वकर्ता। त्यसै गरेर बेलायतका तत्कालीन शासक को थिए? अमेरिकी स्वतन्त्रता संग्राम हुँदा बेलायतका तत्कालीन शासक भनेको राजा जर्ज तृतीय र प्रधानमन्त्री लर्ड नर्थ थिए। स्वतन्त्रताको घोषणापत्र तयार गर्ने को थिए? थोमस जेफरसन थिए। अमेरिकी स्वतन्त्रता संग्रामको घोषणापत्र तयार गर्ने को थिए भनेर सोध्यो भने यसको उत्तर हुन्छ थोमस जेफरसन। त्यसैगरी स्वतन्त्रताको घोषणापत्रमा हस्ताक्षर गर्ने कतिजना थिए? अमेरिकी स्वतन्त्रताको घोषणापत्रमा हस्ताक्षर गर्ने कतिजना थिए भन्दा 56 जना रहेका थिए। अमेरिकालाई स्वतन्त्रताको मान्यता दिने पहिलो देश कुन थियो? फ्रान्स नै थियो। साथीहरू, स्वतन्त्र भएका अमेरिकी राज्य कति थिए? यसको सही उत्तर रहेको छ उत्तर अमेरिकी 13वटा राज्य। उत्तर अमेरिकाका 13वटा राज्य चाहिँ स्वतन्त्रता भएका थिए, जहाँ चाहिँ उपनिवेश लादिएको थियो बेलायतद्वारा। कुन सन्धिले अमेरिकालाई स्वतन्त्र बनाएको थियो? पेरिस सन्धिले। यो पनि महत्त्वपूर्ण छ। कुन सन्धिले अमेरिकालाई स्वतन्त्र बनाएको थियो त भन्दाखेरि पेरिस सन्धिले स्वतन्त्र बनाएको थियो। अमेरिकाको आन्दोलनलाई सहयोग तथा समर्थन गर्ने फ्रान्स, हल्यान्ड तथा स्पेन बीचको छुट्टै शान्ति सन्धिलाई सामूहिक रूपमा के त पेरिस सन्धि भनेर चिनिन्छ। अमेरिकाको स्वतन्त्रता संग्राममा महत्त्वपूर्ण योगदान गर्ने विद्वानहरू को को थिए त भन्दा यसमा पनि महत्त्वपूर्ण छ, यो पनि सोध्न सक्छ। स्यामुअल एडम्स, जोन एडम्स, त्यसै गरी Thomas Paine, James Wilson, Thomas Jefferson, Benjamin Franklin रहेका थिए यसमा महत्त्वपूर्ण योगदान गर्ने विद्वानहरू। त्यसै गरी लागौँ साथीहरू, अमेरिकी स्वतन्त्रता सङ्ग्रामबाट विशेष गरेर मुख्य मुख्य पोइन्टहरू यति नै हो, जसलाई चाहिँ मैले यहाँ समेटेको छु। लागौँ साथीहरू, अब औद्योगिक क्रान्तितर्फ। औद्योगिक क्रान्ति जसलाई के नामले पनि चिन्छ, यान्त्रिक क्रान्ति, कृषि क्रान्ति पनि भनेर चिनिन्छ। यसको समयावधि कहिलेसम्मदेखि कहिलेसम्म भएको थियो भने 1760देखि 1840सम्म चाहिँ यसको चाहिँ समयावधि थियो बेलायतको औद्योगिक क्रान्तिको। बेलायतको औद्योगिक क्रान्तिलाई अरू केही नामले पनि चिनिन्छ त भन्दा यान्त्रिक क्रान्ति, मेसिनरी रिभोल्युसन, कृषि क्रान्ति, एग्रिकल्चर रिभोल्युसन नामले समेत चिनिन्छ। समयावधि कति थियो त भन्दाखेरि बेलायतको औद्योगिक क्रान्तिको 1760देखि 1840सम्म 80 वर्षको यो चाहिँ समयावधि थियो है साथीहरू। बेलायतको औद्योगिक क्रान्तिको 80 वर्ष 1760देखि 1840सम्म चलेको थियो। औद्योगिक क्रान्तिको सुरुवात कहाँबाट सुरु भई कहाँसम्म फैलिएको थियो भन्दाखेरि बेलायतबाट सुरु भई फ्रान्स, जर्मन, बेल्जियम र युरोप हुँदै विश्वभर चाहिँ यो औद्योगिक क्रान्तिको सुरुवात भएको थियो। औद्योगिक क्रान्तिको सुरुवात सर्वप्रथम कुन क्षेत्रबाट भएको थियो भन्दा कपडाबाट, यो कपडा उद्योगबाट चाहिँ यसको चाहिँ सुरुवात भएको थियो। त्यसपछि कोइला, फलाम र यातायातका साधनहरूमा पनि यो फैलिँदै यसको क्रान्तिको सुरुवात भएको थियो। साथै कृषि क्षेत्रमा समेत यसले प्रभाव पारेको थियो। औद्योगिक क्रान्तिको मुख्य तत्त्व केलाई मानिन्छ भन्दाखेरि बाष्प इन्जिन, जहाँ चाहिँ बाष्प इन्जिनको आविष्कार भएको थियो र यसैबाट चाहिँ औद्योगिक क्रान्ति गर्नुपर्छ भन्ने त्यहाँ चाहिँ सुरुवात भएको थियो। बाष्प इन्जिन स्टिम इन्जिनको आविष्कार कसले गरेका थिए भन्दा जेम्स वाटले गरेका थिए। 18औं शताब्दीमा युरोपमा भएको औद्योगिक परिवर्तनलाई औद्योगिक क्रान्तिको संज्ञा दिने व्यक्ति को हुन् भन्दाखेरि आर्नोल्ड टोइनबी हुन्, आर्नोल्ड टोइनबी। सर्वप्रथम औद्योगिक क्रान्ति भन्ने शब्दको प्रयोग कसले गरेका थिए? फ्रान्सेली अर्थशास्त्री लुआन कुईले प्रयोग गरेका थिए। औद्योगिक क्रान्ति शब्दको प्रयोग कुन देशबाट भएको थियो भन्दा फ्रान्सबाट नै भएको थियो। बेलायतको औद्योगिक क्रान्ति पश्चात कुन सिद्धान्त लागू भएको थियो? अहस्तक्षेपको सिद्धान्त अर्थात् मुक्त व्यापारको सिद्धान्त, लेसिस the fair भन्छ, यो पनि महत्त्वपूर्ण छ। बेलायतको औद्योगिक क्रान्ति पश्चात कुन सिद्धान्त त्यहाँ लागू भएको थियो भन्दाखेरि अहस्तक्षेपको सिद्धान्त अर्थात् मुक्त व्यापारको सिद्धान्त। सरकारले हस्तक्षेप नगरिकन खुल्ला रूपमा मुक्त व्यापारको सिद्धान्त लागू गर्नुपर्छ भन्ने सिद्धान्त लागू भएको थियो, जसलाई लेसिस the fair भनिन्छ। सन् 1930 को आर्थिक मन्दी आउनुको मुख्य कारण पनि के थियो त भन्दा लेसिस फेयर इकोनोमी थियो। लेसिस फेयर इकोनोमी भनेको के हो त भन्दा सरकारले व्यक्तिको काममा हस्तक्षेप गर्नु हुँदैन भन्ने सिद्धान्त हो यो लेसिस the fair भनेको। बेलायतको औद्योगिक क्रान्तिका परिणामहरू के के थिए त भन्दा साथीहरू भन्दा बेलायतको औद्योगिक क्रान्तिहरू देखाएका मध्ये कुन कुन हुन् कुन कुन होइनन् भनेर सोध्छ। त्यस्तोमा चाहिँ यी कुराहरू थाहा पाइरहनुपर्छ, जसको परिणामहरू साना तथा घरेलु कल कारखाना उद्योगहरू बन्द भए, समाजमा पुँजीपति वर्ग र मजदुर वर्गको उदय भएको थियो भने वैज्ञानिक आविष्कारहरूको उदय भएको थियो। औद्योगिक क्रान्तिमा सहयोग पुर्याउने केही महत्त्वपूर्ण आविष्कारहरू हेरौँ। अब सिड ड्रिल मेसिन अथवा सिड ड्रिल मेसिन भने के हो भन्दाखेरि जमिनमा बिउ छर्ने मेसिन हो, जसका आविष्कार को थिए त भन्दाखेरि जेथ्रो तुल थिए। यसको आविष्कार कहिले भएको थियो? सन् 1701 मा चाहिँ यसको आविष्कार भएको थियो। त्यसै गरी फ्लाइङ सटलको भनेको के हो त भन्दा छिटो कपडा बुन्ने मेसिन हो यो विकास भएको। फ्लाइङ सटलको आविष्कारक को हुन् भन्दा जोन के हुन्, जोन के, जसको चाहिँ आविष्कार कहिले भयो? सन् 1733 मा भएको थियो। त्यसै गरी स्पाइनिङ जेन्नी भन्छ। स्पाइनिङ जेन्नी भनेको के हो त भन्दाखेरि छिटो धागो काट्ने मेसिन हो। यसको आविष्कारक को थियो त भन्दाखेरि जेम्स हारग्रिभ्स हुन्। यसको आविष्कार कहिले भएको थियो? सन् 1764 मा यसको आविष्कार भएको थियो। त्यसै गरी पानीबाट चल्ने चर्खा वाटर फ्रेमका आविष्कारक को थिए त भन्दाखेरि रिचर्ड आर्कराइट थिए। रिचर्ड आर्कराइटले आविष्कार गरेका कहिले त सन् 1769 मा यसको आविष्कार भएको थियो। भने बाफ इन्जिनको आविष्कार जेम्स वाटको आविष्कार कहिले भयो? सन् 1775 मा।
जल शक्तिद्वारा चल्ने कपडा बनाउने मेसिन भनिन्छ पावरलुमलाई। त्यो पावरलुमका आविष्कारक को थिए त भन्दाखेरि एडमन्ड कार्टराइट हुन्, जसको आविष्कार सन् 1785मा भएको थियो। त्यसै गरेर कपासबाट दाना छुट्याउने मेसिन भन्छ कटन जिनलाई। कटन जिनको आविष्कार कसले गरेका थिए त इली व्हिटनीले गरेका थिए। इली व्हिटनीले कहिले त भन्दा 1793मा। त्यसै गरी सेफ्टी ल्याम्पका आविष्कारक हुन् हम्फ्रे डेभी हुन्। यसको आविष्कार कहिले भएको? सन् 1815। यो चाहिँ बेलायतको औद्योगिक क्रान्तिको समयमा आविष्कार भएका विभिन्न आविष्कारहरू हुन्, जसले चाहिँ बेलायतको औद्योगिक क्रान्तिलाई चाहिँ महत्त्वपूर्ण सहयोग गरेको थियो र यी पनि महत्त्वपूर्ण छन्। यी कुराहरूलाई चाहिँ पनि हामीले जान्नुपर्छ। त्यसै गरी हेर्न लागौँ पुनर्जागरण काल, रिनाइसान्स एज भन्छ। पुनर्जागरण काललाई विशेष गरी प्राचीन, मध्यकाल र आधुनिक गरी तीन चरणमा विभाजन गरेर हेरिन्छ। मध्यकालको समयलाई के त पुनर्जागरण काल पनि भनिन्छ, जुन समयमा विभिन्न के त कला, भाषा, साहित्य, विज्ञान प्रविधिको अन्वेषण तथा विकासको सुरुवात भएको थियो। नामले पनि चिनिन्छ। पुनरुत्थान काल पनि भनिन्छ। पुनर्जागरण कालका पिता भनेर कसलाई चिनिन्छ भनेर आयो भने यसको उत्तर रहन्छ फ्रान्सिस्को पेट्रार्क। फ्रान्सिस्को पेट्रार्क। पुनर्जागरण कालका पहिलो व्यक्ति भनेर कसलाई चिनिन्छ? दाँते। दाँते कहाँका हुन्? इटालीका हुन्। इटालीका दाँतेलाई पुनर्जागरण कालका पहिलो व्यक्ति भनेर पनि भनिन्छ। पुनर्जागरण कालको समयावधि कहिले हो त भन्दाखेरि 14देखि 16औं शताब्दीको समय हो पुनर्जागरण काल। The divine comedy पुस्तकका लेखक को हुन्? दाँते। यो पनि महत्त्वपूर्ण छ। The divine comedy पुस्तकका लेखक को हुन्? दाँते। The father of humanism भनेर कसलाई चिनिन्छ? फ्रान्सिस्को पेट्रार्कलाई नै चिनिन्छ the father of humanism भनेर। पुनर्जागरण काल इटालीबाट सुरु भई फ्रान्स हुँदै कहाँसम्म पुगेको त भन्दा इङ्ल्यान्डसम्म पुगेको थियो। त्यसै गरी लागौँ पुनर्जागरण कालका केही आविष्कारहरू। पुनर्जागरण कालमा देखाएका मध्ये कुन पुनर्जागरण कालमा आविष्कार भएका वस्तुहरू, विषयहरू भनेर सोध्न सक्छ। यसमा चाहिँ हामीले थाहा पाउनुपर्छ। प्रिन्टिङ प्रेस भन्छ। प्रिन्टिङ प्रेसको आविष्कार कसले गरेका हुन्? जोहानेस गुटेनबर्गले गरेका हुन्, जसको आविष्कार चाहिँ पुनर्जागरण कालमा भएको थियो। त्यसै गरी the prince पुस्तकका लेखक को हुन् भन्दा निकोलस मेकियाभेली। त्यसै गरी युटोपिया ग्रन्थका लेखक को हुन्? थोमस जे मोर हुन्। हेमलेट कृतिका लेखक को हुन्? हेमलेट कृतिका लेखक को हुन् त भन्दाखेरि विलियम सेक्सपियर हुन्। यो पनि पुनर्जागरण कालका आविष्कारहरू, लेखकहरू, कला पुस्तकहरू हुन्। हस् त साथीहरू, thank you so much for watching this video. Please subscribe our channel YBGK channel. हाम्रो यस च्यानललाई चाहिँ कृपया साथीहरू सब्सक्राइब गरिदिनु होला। हाम्रो यस भिडियो के कस्तो लागेको छ प्रतिक्रिया पनि दिन नभुल्नु होला भन्दै आजको यस भिडियोबाट म चाहिँ बिदा हुन चाहन्छु र विश्वको इतिहास प्रमुख ऐतिहासिक घटनाक्रम भाग 4 लिएर पुनः आउने छु। त्यसमा चाहिँ हामीले प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्धका मुख्य मुख्य कुराहरूलाई चाहिँ समेट्ने प्रयास गर्नेछौँ र यहाँहरूले चाहिँ हाम्रो यस च्यानललाई एक सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै म पनि बिदा हुन्छु। हस्त, धन्यवाद।